दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लालकृष्ण धमलासँग आज हामी संवाद गर्नेछौँ। वर्तमान सरकारले चाहिँ नि गुण्डागर्दीमा लागेका व्यक्तिहरूलाई धमाधम पक्रिन थालेको छ। यो राम्रो काम हो, प्रशंसा गर्नुपर्छ। देश विधि र सिद्धान्तमा चल्नुपर्छ। तर्साउने धम्क्याउने कैयौँ व्यक्तिहरू चाहिँ पक्रा परेका छन् र त्यसरी पोखराको फेवाताल वरिपरिको चाहिँ अनाधिकृत रूपमा चाहिँ रहेका संरचनाहरू पनि यो सरकार आएपछि हट्न थालेका छन्। लामो समयदेखिको विवाद पर्यटकीय नगरी चाहिने जुन चाहिने फेवाताल त्यहाँको सुन्दरता आकर्षणको केन्द्र, जसलाई हामी स्वच्छ साफा त्यसको मर्यादा राख्न सक्नु पर्थ्यो, तर लामो समयदेखि विवाद थियो। अझै पनि विवाद टुङ्गेको छैन। त्यहाँका जनताहरूको चाहिँ पीडा पनि बुझ्नुपर्छ, त्यहाँको समस्या के हो त्यो समस्या पनि कारण खोजिनुपर्छ। तर यसको मतलब तालको मर्यादा, अधिकार, क्षेत्राधिकारको पनि हामीले संरक्षण गर्न सक्नुपर्छ। यो सरकारले चाहिँ नि त्यसमा प्रयत्न गरेको छ। यो राम्रो काम छ। आज हामी यो सरकारले गरिरहेका कामको पाटोमा हामी संवाद गर्छौँ, प्रश्न उठाउँछौँ। धेरै मान्छेहरू पक्राउ परेका छन्, धेरैको निद हराम भएको छ, चैन छैन। राम्रा व्यक्तिहरूको होइन, जसले गलत गरेका थिए ती व्यक्तिमाथि अब अनुसन्धान हुनेवाला छ। कैयौँको चाहिँ नि निद नै छैन, आज भोलि चाहिँ निद लाग्दैन। 46 सालपछि चाहिँ सार्वजनिक पदमा बसेका कैयौँ व्यक्तिहरूको चाहिँ अब सम्पत्ति छानबिन हुने भने चाहिँ त्रास डर भय अब सुरुवात भएको छ। यसमा अत्याल्नुपर्ने छैन। राम्रा व्यक्तिहरूमाथिको यो प्रश्न होइन, गलत जसले चाहिँ देशको सम्पत्ति दोहन गरेका थिए उहाँहरूमाथिको यो प्रश्न हो। राम्रो काम छ, बालेन सरकारको यो राम्रो काम भइरहेको छ। यसमा राजनीतिक विशेषज्ञहरू के भन्छन्, यो सरकारको काम गराइले कसरी लिएका छन्? तर फेरि आफ्नै पार्टीभित्रका मान्छेमाथि अनुसन्धान गर्न सकिने, पक्राउ गर्न सकिने भन्ने संवाद पनि छ। रवि लामिछानेको माथिको चाहिँ जुन खालको मुद्दा थियो केही समय यता महान्यायाधिवक्ता कार्यालयबाट चाहिँ नि उहाँको सम्पत्ति र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने कोसिस गरियो अन्तरिम सरकारको समयमा। भनेपछि यो विषय पनि चाहिँ संवादको बाटो बन्नुपर्छ कि पर्दैन? कोही पनि संविधानभन्दा कानुनभन्दा माथि हुनु हुँदैन। सबैमाथि प्रश्न उठेका व्यक्तिमाथि प्रश्न उठाउनुपर्छ ताकि शक्तिको आडमा कसैलाई छुट, कसैमाथि चाहिँ प्रहार हुनु हुँदैन। यो सरकारले यो काम गर्न सक्नुपर्छ। यी पाटोमा पनि आज हामी प्रश्न उठाउँछौँ। त्यसै गरी हिरासतमा भएका विशेष गरी पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पाटोमा चाहिँ विभिन्न पक्षबाट चाहिँ कटाक्ष संवाद उठिरहेका छन्। यी पाटोमा चाहिँ आज हामी प्रश्न उठाउँछौँ। उहाँको चाहिँ पक्राउ कस्तो छ लगायत सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दाको पाटोमा चाहिँ राजनीतिक विश्लेषकहरू के भन्छन् त, यी पाटोमा चाहिँ प्रश्न उठाउँछ। त्यसै गरी 23 र 24 को त्यो घटना पनि आज हामी संवादको पाटोमा ल्याउँछौँ। त्यो घटना अझै पनि निष्पक्ष रूपमा चाहिँ बाहिर आउन सकेन। यथार्थमा के हो त, कसरी यो घटना घट्न पुग्यो त, किन घट्यो र त्यसपछि यति विध्वंसक कसरी बन्यो त? किन सरकारले चाहिँ आफ्नै प्रतिवेदन बाहिर ल्याउन चाहेन तर सार्वजनिक भए पनि सरकारको तर्फबाट चाहिँ सार्वजनिक भएको छैन। अब देशले कसरी चाहिँ सुशासनको पाटोमा चाहिँ अगाडि बढ्ला त, आर्थिक क्रान्तिमा कसरी अगाडि बढ्ला त भन्ने पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लालकृष्ण धमललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद जोडौँ बालेन सरकारबाट संवाद जोडौँ।
तपाईँ लगायत सबै दर्शकहरूलाई नै मेरो नमस्कार।
अब संवाद जोडौँ बालेन सरकारको चाहिँ यो काम गराइबाट, त्यसै गरी गृहमन्त्री र प्रधानमन्त्रीको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिलेको काम, अहिलेको केही मान्छे पक्राउ गरेको कुरालाई बडो जोड्नु भयो होला होइन? सरकार त भर्खर बनिया छ होइन? अब यो जोड्न खोज्नु भएको कुरा अहिले भर्खर
सुरुवात कस्तो छ भन्नुहोस्। जनताले त प्रशंसा गरेका छन्,
होइन, सुरुवातको कुरा कस्तो छ भन्नु होला भने, सुरुवातको कुरा गर्नुभयो भने भदौ 23 र 24मा जानुपर्छ है।
त्यहाँ आउँछु। तपाईँ त विज्ञ हो, राजनीतिक विज्ञ हो, जनताले बुझ्ने एउटा तरिका, जनताले प्रशंसा गरेका छन् यो कामको, बालेन सरकारले राम्रो गरेका छन्। तपाईँले विधि विधान विज्ञताबाट तपाईँले व्याख्या गर्नुपर्छ। यो कामलाई कसरी हेर्नु भएको छ?
त्यही त मैले व्याख्या गर्दाखेरिको कुरालाई कसो हुन्छ भन्नु होला भने, गल्ती गरिसक्यो 24 गते, कति त सबै सेनाको नियन्त्रणमा थिए नि त होइन? 24 गते सिंहदरबार जलिराख्दा हेरिरहने सेनाले अब त्यो दोषी को को थियो पक्रेर त लैसकेको थियो भन्नुपर्छ। सुरक्षा दिन लग्यो भने जे भने उसको नियन्त्रणमा थियो नि। सिंहदरबार जल्दा ऊ चुपो लागेर हेरिरह्यो अनि लिएर गयो होइन। अब अहिले बनेको सरकार जसरी बन्या भए पनि चुनाव, मैले त चुनाव अवैधानिक भन्दै गरेका थिएँ, त्यो सरकार अवैधानिक भनेका थिएँ, बनिसक्या भयो। बनिसक्या भएपछि अहिलेको पक्राउको कुरा जुन कुरा उठाउनु भएको छ, अहिलेको पक्राउको कुरा के छ भन्नु होला भने दोषी हो होइन भन्ने कुरा कानुनले बोल्छ, कानुनले व्याख्या गर्छ हो। तर कुरो के छ भन्दा दोषीलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ कानुनी राज्य यदि हो भने दोषीलाई कारवाही हुनुपर्छ। हो, दोषीलाई कारवाही भएन भने त्यो कानुनी राज्य हुँदैन। तर नेपालमा त्यसो हुँदैन। किन? अब तपाईँले किन भन्नुहोला मलाई, किन हुँदैन भन्नुहोला भने संविधान र कानुन सबैलाई लाग्नुपर्छ भन्ने कुरा हो नि, हो।
हो,
खै संविधान कहाँ छ? संविधान भन्नुहोस्।
संविधान थाहा छ तपाईँलाई? छ नि संविधान त।
छैन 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 छैन, संविधान छैन।
संविधान अनुसार चाहिँ नयाँ चाहिँ सांसदले चाहिँ शपथ गरेका छन्, प्रधानमन्त्री चयन भएका छन्, सभामुखले पनि चाहिँ शपथ लिनुभएको छ।
तपाईँले कस्तो कुरा उठाउनुभयो?
अब निर्वाचित भइसक्नु भएको छ, शपथ लिँदै हुनुहुन्छ उहाँले,
सुन्नुहोस्, संविधान बमोजिम शपथ खाएको प्रधानमन्त्रीले खाइसक्नु भएको छ, ए संविधान छ नि भनेर तपाईँले भन्नुभयो नि। शपथ खाएपछि प्रधानमन्त्रीले संविधान मान्नुपर्छ कि पर्दैन?
मान्नुपर्छ।
मान्नुपर्छ। अनि मान्नु पर्यो भए यो संविधान मानेर आएको संविधान हो यो। शपथ खाएको प्रधानमन्त्रीले तत्कालीन अवस्थामा संविधान किन नमाने?
यो पाटोमा तपाईँलाई म सन्दर्भ जोड्छु, तर अहिलेका सरकार काम हेर्नुहोस्, कैयौँ चाहिँ काठमाडौँभित्र चाहिँ नि गुन्डागर्दी गर्ने विभिन्न व्यक्तिहरू चाहिँ पक्राउ परेका, धम्क्याउने, असुली गर्ने कैयौँ व्यक्तिहरूलाई चाहिँ नि यो सरकार भनौँ या गृहमन्त्रीको आदेशमा चाहिँ नि पक्राउ परेको छ।
होइन,
यो राम्रो पक्ष होइन, राम्रो प्रशंसा गर्न सकौँ हामी।
त्यसलाई त मैले राम्रो पक्ष भन्छु, किनभने खराब काममा जति लाग्ने छन्, गुन्डागर्दी गर्ने, अब कसैको सुन लुट्या भन्छन्, कानबाटै थुत्यो भन्छन्, हो, विभिन्न कुराहरू सुन्नमा आउने कुराहरू, त्यस्तालाई कारवाही गर्नु त राम्रो कुरा हो। तर अब तपाईँले यहाँ त के त भन्दा
आजका मितिसम्म चाहिँ नि गलत गर्ने मान्छेहरू चाहिँ चैनसँग सुतिरहेका थिए, आम नागरिकहरू चाहिँ बेचैन बनेका थिए। अब यस्ता मान्छे पक्राउ परेर आम जनतालाई खुसी हुँदैन भन्नु खोजे।
त्यो त खुसी भइहाल्छ, म पनि खुसी हुन्छु, तपाईँ पनि खुसी हुनुहुन्छ, हो। तर यस्तो छ क्या कुरा चाहिँ के छ भन्नु होला भने एउटै कुरा दुर्भाग्य यहाँ अघि नै यहाँ संविधान र कानुन जहाँ जोडियो
यहाँ आउँछु तपाईँलाई म जोड्छु, त्यसपछि जोड्छु, यो कुरा बादमा जोड्छु, म तपाईँलाई प्रश्नै सोध्छु। अहिले जे काम भइरहेको छ यो त राम्रो काम भइरहेछ नि त।
होइन, यो त होइन, गुन्डागर्दी गर्ने बदमासलाई कारवाही गर्नु पक्रिनु चाहिँ त्यसमा अब छोटो उत्तर दिँदा त्यो राम्रो काम।
अब पोखरा भनौँ, कास्की जिल्लाको पोखरा फेवाताल जो चाहिँ नि पर्यटकीय नगरी, त्यसलाई हामीले पर्यटकीय राजधानी पनि भन्छौँ। त्यसको चाहिँ नि केन्द्रबिन्दुमा रहेको चाहिँ नि पोखरा फेवातालको वरिपरिको भूभागमा चाहिँ जसरी अतिक्रमण गरेर चाहिँ संरचना बनाएका थिए, अब धमाधम हटाउन थालेको छ। यसका कैयौँ अरू पाटो पनि होलान्, जो जो पीडित थिए उहाँहरूले मुआवजा पाउनुपर्नेले मुआवजा पाउला, त्यो सरकारले व्यवस्थापन गर्नुपर्छ। हटाउने मात्र होइन, त्यहाँको नागरिकहरूको पनि चाहिँ केही समस्या छ त्यसलाई पनि समाधान गर्नुपर्छ। तर यसको मतलब चाहिँ नि उहाँहरूको कारणले गर्दाखेरि राराताल, विशेष गरी फेवातालको चाहिँ नि जुन सौन्दर्य थियो त्यो त मासिनु हुँदैन नि, यो त राम्रो काम गरेको छैन।
हेर्नुहोस्, यो चाहिँ के छ भन्नु होला भने जुन फेवातालको कुरा गर्नुभयो पोखरा उपमहानगरपालिकाको, अब काठमाडौँमा पनि त्यो समस्याहरू प्रशस्त बालेन्द्र शाह मेयर हुँदा पनि भएकै हो। अब त्यहाँको अहिलेको जुन समस्या छ, तपाईँले भन्नुभयो अनधिकृत रूपमा बनाएको भनेर भन्नुभयो नि, त्यहाँ दोषीलाई कारवाही गर्ने हो, गहिराइमा पुग्ने भने धेरै दोषीहरू, थुप्रै दोषीहरू हुन्छन्, पक्नुहोस्,
छोड्नु हुँदैन, जोसुकै होस्, जहाँसम्म पुगोस्, कर्मचारी होस्, राजनीतिज्ञ होस्, जोसुकै होस्, कसैले छोड्नु हुँदैन।
छोड्न हुँदैन हो। अब के छ भन्नु होला भने त्यहाँ मुआब्जा देला भनेर तपाईँले जुन कुरा जोड्नुभयो नि, कसैले त्यहाँ नगरपालिकाको स्वीकृति लिएर नक्सा पास गरेर घर बनाएको छ, त्यो बनाउनु नहुने ठाउँमा रहेछ भने नक्सा पास गर्नेलाई पनि कारवाही हुनु पर्यो, हो, गराउनेलाई पनि कारवाही हुनु पर्यो,
यो घटनासँग जो जो जोडिन्छन् त्यहाँसम्म पुग्नुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ।
सबैलाई कारवाही हुनु पर्यो, पर्छ, त्यो जरोसम्म पुग्नुपर्छ। किनभने नक्सा पास किन गरिदिएको, गराउन किन गएको हो, मेरो हो भन्दैमा हो भनिदिनुहुन्छ नगरपालिकाले, हो भनेर किन दिएको, उसलाई कारवाही हुनु परेन। कतिको लेनदेन भयो, कतिको खाने कुराहरू खाए, कति घुस खाए, के गरे, त्यसको त जरो निक्लिएला नि, हो, त्यसरी कारवाही गर्नुपर्छ। अब त्यसै कसैलाई जबरजस्ती गरेर कसैको घर भत्काउन गएर उसको घरबास उठाउने काममा त जान हुँदैन, त्यो पक्कै गएको छैन होला। तर अनधिकृत काम गर्नेलाई कारवाही हुनुपर्छ। के हुन्छ भन्नु होला भने त्यो जसले घर बनाएको छ, जो बस्या छ, अनधिकृत गर्यो, उसलाई अख्तियारले समात्ने होइन। अख्तियारले समात्ने चाहिँ कसलाई तपाईँलाई भनौँ, त्यो कर्मचारीले समात्ने हो। किन भन्दा ऊ त सर्वसाधारण नागरिक पनि गयो होला त्यहाँ घर बनाइपाउँ भनेर।
नागरिक पनि त दायित्व छ नि।
नागरिकको दायित्व छ, उसले त गल्ती गर्यो, नागरिकले गल्ती गरेको दोस्रै हुन्छ। अख्तियार दुरुपयोग भनेको के हो भन्नु होला भने जसले जुन अधिकार पाएको छ, अधिकार पाएको भन्दा बाहिर गएर काम गर्यो भने अधिकारको दुरुपयोग भन्नु नै अख्तियारको दुरुपयोग हो कि होइन? जसले अख्तियारी पाएको छ त्यो काम गरेन भने अख्तियारको दुरुपयोग हुन्छ।
तपाईँले भन्नु विधि विधान मिलेन भन्नु खोज्दा तपाईँले हेर्नु,
विधिको विधान मान्छु भनेर जसले कबल गरेर लियो, शपथ खायो लियो, जसले जुन कामको जिम्मेवारी ल्याएको थियो त्यसले त्यो काम नगरेर अर्को गर्यो भने त्यसलाई कारबाही हुनु पर्दैन?
तपाईँले यो काम अख्तियारको भन्नु खोजे, यो काम अख्तियारको भन्नु खोजे तपाईँले?
होइन, त्यहाँ त अख्तियार त लाग्नै पर्छ नि, किन लाग्नु पर्दैन? त्यो कर्मचारी हो, को छ।
अब लाग्ला नि त, डोजर चलिसक्यो, हटाइसक्यो, बाँकी काम चाहिँ अख्तियारको होला नि त। अब
अब अख्तियार यहाँ लाग्यो भने म तपाईँलाई भनौँ, अख्तियार पक्का लाग्ने भए अहिले स्वर्गमा हुनुहुन्छ क्यारे गिरिजा प्रसादलाई लाग्नु पर्थ्यो। अहिले अख्तियार त पक्का लाग्नु पर्ने त हाम्रो राष्ट्रपति रामचन्द्र पौडेललाई हो।
किन
तपाईँलाई थाहा छैन?
राष्ट्रपति रामचन्द्र पौडेलले के गरे त?
त्यही तपाईँलाई थाहा छैन।
उहाँले त संविधान जोगाउनु भयो, परमाधिपति हुनुहुन्छ, उहाँमाथि किन, कारण के?
हो, तपाईँले गजब कुरा गर्नुभयो। अब कस्तो छ भन्नु होला भने अहिले यहाँ राष्ट्रपति रामचन्द्र पौडेलले त्यति बेलाको क्या त्यो हाउस केपी शर्मा ओलीले 24 गते राजीनामा दिए होइन? अनि केपी शर्मा ओलीले राजीनामा दिइसकेपछिको राष्ट्रपतिको दायित्व के हो? अर्को सरकार आह्वान गर्ने दायित्व होइन? त्यो नगरिकन जहाँ जसले जेसुकै गरे पनि सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त त उहाँले गरे हो नि, यो संविधानमा त्यो कुरा उहाँलाई दिएको थियो। अनि सुशीला कार्कीको सिफारिसमा हाउस विघटन गर्नुभयो नि, त्यो दिएको थियो।
देशी सङ्कटमा पर्यो, देशी अप्ठ्यारोमा पर्यो, संविधानको कुरा त्यसपछि कुरा आउँछ।
अनि उहाँले पाएको भन्दा नचाहिने काम गर्नुभयो नि।
देश सङ्कटमा परेको बेला उहाँले चाहिँ नि विशेष प्रावधान चाहिँ प्रयोग गरेर उहाँले चाहिँ नि प्रधानमन्त्री बनाउनु भयो।
हो, त्यस्तै त्यस्तै थुप्रै कामहरू भएको छ उहाँबाट। त्यसो भनेर संविधानको पालना गर्ने गरी शपथ खाएको मान्छेले संविधान बाहिर गएर जान मिल्दैन। त्योभन्दा सुन्नुहोस्, त्यो भयो भने के हुन्छ तपाईँलाई भनिदिउँ।
संविधान नै अप्ठ्यारोमा पर्यो, देश अप्ठ्यारोमा पर्यो।
आज अदालतमा तपाईँको घर मेरो भनेर म गएँ, खास तपाईँको हो त्यो, तर मैले के त भन्दा तपाईँ एक्लै हुनुहुन्थ्यो, मैले 20 जनाको हुल दिएँ, लगेर गएँ, सर्वोच्च अदालतमा पुगेको थियो केस, म ढुङ्गा हाल्नु, अदालत फोरिदिउँ, तँलाई मारिदिउँ भनेर न्यायाधीशलाई भने 20 जनाले गएर भने। त्यसो भनेकोले मैले चाहिँ फलानु खगेन्द्र विष्टलाई मुद्दा हराइदिएँ, लालकृष्ण धमलालाई जिताइदिएँ भन्नु हुन्छ कि हुँदैन भन्नुहोस्? त्यसो भन्नुहुन्छ?
त्यो तपाईँले थाहा हुनु पर्यो, तपाईँले व्याख्या गर्ने हो, मैले त तपाईँलाई प्रश्न सोध्ने हो।
हुँदैन, हुँदैन, त्यसो गर्नु हुँदैन। जसले जिम्मेवारी ल्याएको छ त्यो गर्नुपर्छ, नत्र भने अख्तियार लाग्नुपर्छ।
राष्ट्रपतिले त्यस्तो के अपराध गरे भन्नु खोजे, अब प्रश्न पारौँ न, के अपराध गरे राष्ट्रपतिले?
भन्नुहोस्। मैले त भनिसकेँ नि अपराध गर्नुभयो भन्ने कुराहरू त संविधान मान्नु भएन उहाँले, संवैधानिक होइन उहाँ, आफ्नो अधिकार प्रयोग नगरेर बाहिर गएर गर्नुभयो, त्यसै भएर अख्तियार लाग्नुपर्छ भनेको मैले हो। तर अब अघि संविधान छैन भनेर मैले जुन कुरा भने किन छैन भन्नुभयो नि तपाईँले मलाई, हो? कहाँ छ संविधान, कहाँ छ?
छ, तपाईँले छ भन्नुहुन्न, संविधान छ त, किन छैन?
म छ भन्दिनँ, छैन। किन भन्नु होला भने संविधान कसले मान्नुपर्छ मलाई भन्नुहोस् नि।
हामी सबैले मान्नुपर्छ,
राष्ट्रपतिले मान्नुपर्छ पर्दैन?
सबैले मान्नुपर्छ भन्दैछु।
प्रधानमन्त्रीले मान्नुपर्छ पर्दैन?
यो त गृहमन्त्री पनि बोलेको कुरा, संविधानभन्दा कानुनभन्दा कोही पनि माथि छैन, संविधान सर्वोच्चता हो यो देश।
सुन्नुहोस्, त्यो संविधान जुन संविधान मैले मान्दिनँ भन्न पाउँछु त्यो अधिकार मेरो, जनताको अधिकार, प्रजातान्त्रिक अधिकार भनिन्छ। संविधान मान्दिनँ भन्न पाउनु
तपाईँले पाउँदैन भन्न मात्रै पाउने हो, त्योभन्दा बाहेक तपाईँले संविधान विरुद्ध काम गर्न पाउनुहुन्न।
हो, पाउँदिनँ भन्न पाउँछु, तर म संविधानमा बाध्य हुन्छु, मान्न कर लाग्छ। मान्दिनँ भन्दा भन्दै मान्न कर लाग्छ, त्यो कुरा पक्का हो। तर मैले त्यो भन्ने अधिकार गल्लीमा पाउँछु भने जसले शपथ खायो त्यसले त्यो अधिकार पाउँदैन। त्यो अधिकार प्रयोग गरेको कारणले आज देश यो अवस्थामा, जर्जर अवस्थामा आइपुगेको भन्ने कुरा सबै नेपाली जनताले बुझ्नुपर्छ। हो, कुन थियो भन्नु होला भने 2063 साल वैशाख 14 गते गिरिजाप्रसाद कोइरालाले त्यो 47को संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर राजा सामु शपथ ग्रहण गर्नुभएको थियो, शपथ खानुभएको थियो। उहाँले नमानेको कारणले सिर्जित भएर त्यो त्यही कारण बढ्दै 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 गएर गएर लागेको हो सिंहदरबार आगो हो। त्यसरी लागेको सिंहदरबार आगो लाग्यो हो। अब अहिले बालेन र शाह प्रधानमन्त्री हुनुभएको छ हो, उहाँले त्यो कुरो सच्याउनुपर्छ। मैले त के भनेको थिएँ, अस्ति उहाँले शपथ ग्रहण गर्ने बेलामा पेपर हातमा लिइसकेपछि एउटा पेपर त रामचन्द्र पौडेलको हातमा, एउटा पेपर उहाँको हातमा, होइन म तपाईँसँग शपथ खान्न, म राजा ज्ञानेन्द्रबाट शपथ खान्छु किनभने तपाईँ अवैधानिक राष्ट्रपति हो भनिदिनु होला कि भनेको थिएँ। मैले टेलिभिजनमा पनि बोलेको थिएँ, त्यही भन्नुहोस् भनेर।
राजाबाट किन शपथ खाने उहाँले? अहिले देशमा राजा छ छैन नि, पूर्व राजा हुनुहुन्छ, राजा खै त?
सुन्नुहोस्, म भन्दै जान्छु, होइन होइन त्यो कुरा होइन, बिल्कुल होइन।
बालेन शाहले किन राजाबाट चाहिँ शपथ खाने पूर्व राजाबाट?
म त्यसको तपाईँलाई व्याख्या गर्छु। सही कुरो गर्ने हो भने यहाँ जे मन लाग्दै गर्ने हो भने के भन्नु होला भने हुल हुज्जत गरेको हो भन्ने बेग्लै कुरा हो।
यो देशमा राजा छ अहिले? अनि बालेन शाहले त विधिअनुसार चाहिँ राष्ट्रपतिबाट चाहिँ शपथ लिने हो नि त।
सुन्नुहोस्, लिनु भइसक्यो, अब त्यसमा त्यो कुरा बेग्लै भयो।
अहिलेको संविधानले राजा चिन्दैन, यो नि कुरा त।
संविधान, यो संविधानै होइन, त्यसले कसरी चिन्छ त? बाउ चिन्नलाई छोरो, उसको छोरो हुनु पर्यो नि, छोरो चिन्नलाई बाउ र छोरा चिन्नलाई त आफ्नो हुनु पर्यो नि, अनि अर्काको कहाँबाट चिन्छ?
भन्नुहोस् त तपाईँले।
अनि बालेन शाहले चाहिँ नि पूर्व राजाबाट शपथ लिनु पर्थ्यो, यो चाहिँ ठिक हो।
सुन्नुहोस्, लिनु पर्थ्यो, अब लिइसक्नुभयो, सकियो कुरो।
अनि तपाईँलाई किन लाग्यो त्यस्तो भन्नु खोज्या?
अब सुन्नुहोस्,
प्रश्न पारौँ न, किन लाग्यो त्यस्तो?
ए त्यस्तो किन लाग्यो भन्ने कुरा त मैले तपाईँलाई भनेँ नि। यो परिस्थिति निम्तिएको कहाँबाट हो? जुन प्रधानमन्त्रीले अहिले बालेन्द्र शाहले देशलाई बर्बाद बनाइदिनु भयो भने के हुन्छ भने जस्तो हेर्नुहोस्, जुन संविधान, यो संविधान त संविधान होइन, त्यसै भएर भन्दैछु, त्यो संविधान चाहिँ वैधानिक संविधान थियो के, यो संविधान वैधानिक होइन किन भनेर तपाईँले मैले सोध्नुभयो भने मैले उत्तर दिन सक्नुपर्छ।
तपाईँले जनताका प्रतिनिधिमाथि अपमान गर्दै हुनुहुन्छ, यो ठिक हो?
होइन, बिल्कुल होइन, जनताको प्रतिनिधिमाथि अपमान भएकै छैन।
2072 साल असोज 3 गते नेपालको सदनबाट चाहिँ नि जनप्रतिनिधि सहित सामूहिक रूपमा सबै पार्टी भेला भएर केही असन्तुष्टिहरू पनि थिए होला, त्यो बीचबाट घोषणा भएको,
यो त हास्यास्पद कुरो, विश्व संसारलाई थाहा छ।
संविधान सभाको निर्वाचन भएको, ती प्रतिनिधिहरूले चाहिँ नि यो संविधान लेख्नु भयो।
बिल्कुल होइन, संविधान सभाको निर्वाचन भएको छैन, देशमा संविधान सभाको निर्वाचन भएको छैन, वैधानिक होइन क्या त्यो भएको छ भनेर हुन्छ भने त्यो वैधानिक होइन। कहाँ छ?
अनि वैधानिकले कसले चाहिँ स्ट्याम्प लगाइदिनु पऱ्यो त्यसो भए?
कसले लाउनुपर्छ त्यो पनि म तपाईँलाई भन्छु, स्ट्याम्प कसले लाउनुपर्छ भन्ने कुराहरू हो। 47को संविधान जुन संविधान आएको थियो हो, सुन्नुहोस्, त्यो कसरी वैधानिक हो?
त्यो कसरी वैधानिक त्यसो भए?
तपाईँले त्यहाँ प्रश्न गर्नुभयो, राम्रो गर्नुभयो। त्यो वैधानिक कसरी हो, यो अवैधानिक कसरी हो, होइन त कुरो त्यही होइन हो। त्यो वैधानिक कसरी थियो भन्नलाई भने जनताले अब कसैले गर्न लाएर जेसुकै गरेर म त्यो ठाउँमा चाहिँ पुग्नै छ है, तपाईँलाई बाँकी नै छ। तर के भन्दा जसरी हो आन्दोलन गरे, चाहियो हामीलाई प्रजातन्त्र भन्दै गरे हो, गर्दै गरेपछि राजा वीरेन्द्रले 2046 साल चैत 26 गते राति 11 बजे घोषणा भयो, बहुदल घोषणा भयो। के त भन्दा यो भन्दा अगाडि भएको सम्पूर्ण घटनाको म जिम्मेवारी ग्रहण गर्छु भनेर बहुदल घोषणा भएको थियो। आज तपाईँले सम्झिनु भएको छ के त भन्दा 46 साल उताको चाहिँ किन नखोज्ने त भन्नुभयो नि, 46 साल यताको भनेको छ भन्नुभयो नि तपाईँले, हो। किन भन्दा त्यो बेलामा राजा वीरेन्द्रको हुकुम भएको छ, त्यहाँभन्दा अगाडिको घटनाक्रम सबै म ग्रहण गर्छु भनेर। त्यो ग्रहण गर्ने अधिकार राजामा निहित थियो होइन।
अनि तपाईँले भन्नु खोज्छ अहिले पनि राजाकै हुकुम हुनुपर्छ भन्नु खोजे, के भन्नु खोज्या भन्नु खोजे?
अहिलेको म भन्दै जान्छु, तपाईँलाई भन्न दिनु।
हिजो परमाधिपति राजा थियो होला, त्यो एउटा पाटो छ।
अब होइन, त्यही कुरा म पुष्टि गर्दैछु हो।
अहिले परमाधिपति भनेको त सेनाका त
त्यसो भएको कारणले राजाले बहुदल घोषणा गरेको, अनि जनताको अब त्यहाँबाट प्रजातन्त्र घोषणा भइसकेपछि अन्तरिम सरकार बनाएर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर अनि संविधान सभाको आयोग, संविधान बनाउने आयोग गठन गरेर आयोगले बुझाएको राजादेखि प्रजा सबैको सहमतिमा बनाएको दस्तावेज थियो, कसैको विरोध नभइकन भएको त्यो संविधान थियो, दिन पाउने अधिकार राजामा निहित थियो। अब यो संविधान भनेको के छ भन्नलाई भने जुन प्रधानमन्त्रीले जुन संविधान मान्छु भनेर शपथ खायो, त्यही प्रधानमन्त्रीले त्यही संविधान भोलिपल्टै मिचेर राजा ज्ञानेन्द्रलाई निलम्बन गर्ने अधिकार त्यो संविधानमा कहाँ दिएको थियो त गिरिजाप्रसाद कोइरालालाई भन्नुहोस् त? अनि मिच्नुहुन्थ्यो। मिचेपछि अब अर्को कुरो त्यति मात्रै भएन, आइसक्यो लो भन्नु होला तपाईँले। अनि त्यही बेलामा तत्कालीन काङ्ग्रेस शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, सुन्नुहोस्, भन्नुहोस्, यो भन्न दिनुहोस्, यो मैले भन्नै पर्छ, होइन गइसकोस्, म भन्नै दिनुहोस्, गयो भनेर खै त्यसको समाधान त अहिलेसम्म आएको छैन नि, समाधानै आएको छैन।
अब यो कुरा त जनताले स्वीकार्दैन, ठिकै छ, कुनै समय थियो होला, यो विषय बहसको पाटो थियो होला। अब त्यहाँबाट हामी 20 वर्ष अगाडि गइसक्यौँ, 20 वर्ष अगाडि गइसक्यौँ।
किन भन्नु होला भने अब त्यो आतङ्ककारी घोषणा गरे होइन माओवादीलाई भने 17,000 मारे भने 5,000को त जिम्मा लिन्छु म भन्नुभयो पछि आएर। अनि आफैले आतङ्ककारी भन्ने माओवादी आतङ्ककारी भनेर घोषणा गर्ने, अनि आफैले शपथ खा संविधान मिचेर राजालाई निलम्बन गर्ने, अनि आफैले आतङ्ककारी भनेलाई आतङ्ककारीलाई ल्याएर 83 सिट दिएर सांसद बनाएर हाउस बनाएर त्यसले गरेको संविधान सभा घोषणा गरेको संविधान सभा संविधान सभा हुन्छ भन्नुहोस्? अनि त्यसले नि नसकेर फेरि अर्कोपल्ट दोहोऱ्याएर गरेर संविधान सभा हुन्छ। अनि त्यो संविधान सभाले पहिलो संविधान सभालाई मोदीले आएर यहाँ के भनेको थियो भन्दा नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिए भनेको थियो नि, सुन्नुभयो होला तपाईँले हो। त्यो बेलामा फुल हाउसले हात ठटाएको थियो नि। अनि ऋषिमनले बनाएको संविधान यो धर्म नभए संविधान बन्छ, धर्मनिरपेक्ष संविधान बन्छ हो त्यसरी। र पुरा अहिले भन्नुहुन्छ भने म तपाईँलाई भन्छु, यो संविधान भनेको 72को दस्तावेज मेरो विचार हो, मलाई कसैले पक्रिएर लगे पनि जेसुकै गरे पनि मेरो आफ्नो विचार राखेको हो, कहीँबाट प्रमाण दिने होइन। यो त विदेशीले ल्याइदिएको दस्तावेज हो, विदेशीले बनाएर।
तर तपाईँ यो संवादमा बसिसकेपछि तपाईँले सत्य तथ्यमा संवाद गर्ने हो, तपाईँको विचार बोल्ने होइन, त्यो हुँदैन।
मेरो मनले सत्य जे भन्छ त्यही बोल्ने हो, कुरा त्यसो हो नि।
यो संवाद भनेको तथ्यमा आधारित हो, कसैको मनगढन्त संवाद होइन नि यो संवाद भनेको।
मेरो मनले सत्य भनेको कुरो मेरो विचार,
तपाईँले तथ्य सत्यमा व्याख्या गरिदिनुपर्छ।
मैले त सत्य तथ्यै दिएको छु नि, तपाईँले होइन भन्नु होला, कसैले होइन भन्ने बेग्लै कुरा हो, मैले सत्य तथ्य बोलिरहेको छु नि।
कहाँबाट के भयो, किन यसरी भयो भनेर मैले बोले हो नि त।
ताकि लालकृष्ण धमलाको चाहिँ मनको बहक बोक्ने चाहिँ यो संवाद होइन। तपाईँले सत्यमा बोलिदिनुपर्छ, व्याख्या गर्नुपर्छ, राजनीतिक बारेमा तपाईँले व्याख्या गर्नुपर्छ।
होइन होइन, लालकृष्ण धमलाको मनको कुरा बोल्ने पनि पक्का हो, तर मनको कुरो बोल्दाखेरि पनि सत्य तथ्य नभएको कुरा बोल्न हुँदैन, त्यो पनि हो, त्यो पनि मलाई थाहा छ हो।
होइन हो, सत्य तथ्यमा आधारित हुनुपर्छ, संविधानमा टेकेर तपाईँले बोल्नुपर्छ।
मैले सत्य तथ्य होइन भने तपाईँ नै अहिले भन्नुहोस्, आफैले शपथ खाएको संविधान वैधानिक संविधान, अहिले संविधानलाई संविधान होइन, त्यो संविधान प्रधानमन्त्रीले नमानेर आएको परिस्थिति कसरी अनि संविधान बन्छ? आतङ्ककारी भनेर आतङ्ककारीले बनाएको संविधान, यो संविधान र आतङ्ककारी संविधान भन्नुहोस् न, भन्नु परे परेन? के भनी सुन्नुहोस्, के भनी त्यो माओवादी आतङ्ककारी नै होइन, जसले टाउको मूल्य तोक्यो त्यो आतङ्ककारी हो कि होइन?
किन भन्ने,
ऊ त असल मान्छे रहेछ भनेर ल्याएर बनाएपछि त यसको निरूपण खै त भन्नुहोस् त। यो निरूपण गर्ने जिम्मा अहिले कसलाई? तपाईँले अहिले मैले ठ्याक्क पुर्याइदिन्छु, बालेन शाहलाई, बालेन्द्र शाहलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यी सबलाई कारवाही गर्नुपर्ने भन्ने त कारवाही गर्ने जिम्मेवारी आछ, देश बचाउनु पर्यो हो, त्यो जिम्मेवारी बालेन्द्र शाहको काँधमा आएको छ नि अहिले हो।
के गर्नु पर्यो उहाँले त्यसो भए बालेन्द्र शाहले?
अब के गर्नु पर्यो म पुग्नुभयो राइट कुरा। अब के गर्नु पर्यो भन्दा के पनि गर्नु पर्दैन अरू। यहाँ कसैले भनेको छन् संविधान संशोधन गर्ने रे, सामाजिक सञ्जालमा नि देख्नुभयो होला असीम शाहलाई जिम्मा रे भनेर नि अलिअलि कता कता देख्नु भयो होला हो। तर कुरो के भन्नु होला भने म चाहिँ के भन्छु भने यो संविधान भनेको 72 दस्तावेजलाई एउटा हरफ चेन्ज गरेर राजालाई राखियो भन्ने होइन। म त बालेन्द्र शाहलाई यहीँबाट अनुरोध गर्छु, उहाँलाई सुझाव दिन्छु, के गर्नुपर्छ भन्नु होला भने 2063 साल वैशाख 14 गते जुन प्रधानमन्त्रीले शपथ गरेको संविधान वैधानिक संविधान हो, त्यो संविधान त्यही प्रधानमन्त्रीले मिचेर सिर्जित अवस्थाले देश यो जर्जर अवस्थामा आइपुगेको हो।
के गर्नु, के भन्नुहुन्छ तपाईँ?
त्यो तत्कालीन प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरेको कुरा आजै सच्याउँछु भन्दैछु, कुरै सकिहाल्यो नि, सकियो।
तपाईँले भन्नुहुन्छ बालेन शाहले 2047 सालको संविधान लागू गर्नु पर्यो।
अब पुग्न त त्यहाँ त टेक्नै पर्यो नि, त्यहाँ त टेक्नै पर्यो।
तपाईँ नै भन्नु नि त्यसो भए 2047 सालको चाहिँ संविधान बालेन शाहले लागू गर्नुपर्छ देशलाई शान्तिको लागि।
मैले भनिसकेँ, गर्नु पर्यो नि, गर्नु पर्यो, त्यो पक्का गर्नु पर्यो। र अरू पनि उहाँले बुझ्नु पर्ने कुरा एउटा के छ त्यो पनि भनिदिउँ म तपाईँलाई।
बालेन शाहले त्यो काम गर्लान्?
अहिले अब सबै जनताले राष्ट्रवादी बालेन्द्र शाह भनिरहेछन्, अब रवि लामिछानेमाथि थुप्रै मुद्दाहरू छ क्यारे हो। त्यसो भन्दा नि जनताले चाहिँ के छ भन्दाखेरि रवि कि रवि भन्ने छन् हो। अब त्यो मुद्दा के छ कसो छ मैले फाइल हेरे पनि छैन, कारवाही के हो भन्ने कुरा थाहा पनि छैन। र अर्को कुरा के छ भन्नु होला भने यहाँ अर्को अनौठा चाहिँ के भएको थियो भन्नु होला भने पहिला एकपल्ट चुनाव जितेर आएर गृहमन्त्री भएपछि त अब त्यो आरोप लगाएर कारवाही भएर अनि उहाँको सांसद पद त गएको हो नि, अनि सफाइ पाएपछि अब भयो भनेर फेरि चुनाव भयो हो, अनि फेरि पाएको भयो, अब फेरि छैन भन्ने भयो, जनतालाई पत्यार नलाग्दो कुरा पनि त्यहीँ सिर्जना भयो हो। त्यो कुरो आफ्नो ठाउँमा छ। तर अहिले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अब अहिले के गरेर तपाईँलाई थाहा छ, जनताले मान्छे नचिनिकन भोट दियो।
स्पष्ट रूपमा भनिदिनु, बालेन शाहले चाहिँ रविको बारेमा के गर्नु पर्यो? रविको बारेमा के गर्नु पर्यो
रविको बारेमा त के गर्ने, रविको बारेमा बालेन्द्र शाहले के गर्नुहुन्छ र? केही नि गर्नुहुन्न। उहाँले के गर्नुहुन्छ?
अनि गर्नुपर्ने के त तपाईँले?
अदालत छ, अदालतले सफाइ देला नि, यो होइन भने हो भने। किन भन्दा अब यो बारम्बार यो कुरा के आयो भने कहिले त्यही कुरा हो भनेको छ, कहिले होइन भनेको छ हो। आज भर्खर सुनिएको छ के भन्दा केपी ओलीलाई अर्को पनि मुद्दा थपियो रे भनिन्छ हुन्थ्यो।
अनि यो बाटोमा म आउँछु। बालेन शाहको तपाईँले त्यहाँ रविको बारेमा जोड्नुभयो नि त, रविको बारेमा के हुनुपर्छ भन्नु खोजेँ तपाईँले?
के हुनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ यसो हो, जे हो त्यही हुनुपर्छ, कानुनले जेसो हो त्यसै हुनुपर्छ, नभए आरोप लाउनु हुँदैन। अब के छ त्यो त मलाई थाहा छैन नि, मैले मिसिल पढाएको छैन, मैले उहाँलाई आरोप पनि लगाएको छैन, हो नि भनेको छैन, होइन छैन
अब सम्बन्ध तपाईँले जोडिहाल्नु त्यसो यो प्रश्न जोड्छु म। बालेन शाहमाथि पनि सम्पत्ति शुद्धिकरणको प्रश्न उठेकै थियो, नउठे होइन। हिजो त्यसमै मुद्दा चलेको पनि हो, नचलेको पनि होइन। अन्तरिम सरकारको चाहिँ नि महान्यायाधिवक्ता कार्यालय चाहिँ फिर्ता गर्यो, गर्नुहोस् भन्यो। त्यो घटनाक्रम अझै पनि बाँकी छ, अन्यलतामै छ। जनतामा एक खालको बुझाइ पनि छ, उहाँमाथि प्रतिशोध भएको, उहाँ सफा मान्छे नै हो, क्लिन मान्छे नै हो। अघि तपाईँले जोड्नुभयो, यदि सफा मान्छे नै हो पटपट उहाँ चाहिँ किन चाहिँ जेल जानुपर्ने अवस्था आयो, फेरि निर्वाचन गराउनु पर्ने अवस्था किन आयो र धरोटी तिर्नुपर्ने किन अवस्था आयो भन्ने प्रश्न पनि छन्। यो बाटो तपाईँले हेर्दै गर्दाखेरि अहिले सम्पत्ति शुद्धिकरणको बहस पनि धेरै उठेको छ। 46 सालपछिका सार्वजनिक पदमा भएका मान्छेहरूमाथि अनुसन्धान हुनुपर्छ भन्दै गर्दाखेरि बालेन शाहमाथि अनुसन्धान हुने कि नहुने, यो के हो त विषय?
होइन। यस्तो हो,
बालेन शाह भन्दैछु म, रविमाथि भन्दैछु।
सबैमाथि हुनुपर्छ। तपाईँले बालेन शाह नै नाम लिनुहोस्, अब सबैले बदमासी गर्छ भने छानबिन भएर बदमासी गर्ने चाहिँ कानुनीको दायरामा आउनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यस्तो भइदिएको भए 46 साल पनि आउँथेन, अब यो 72 को संविधान दस्तावेज भन्ने नि आउँथेन हो, 52-53 माओवादी जन्मिँदा नि जन्मिन्थेन। यो जसले खराब गर्यो त्यो खराब गरेको कामले सिर्जना भएको विषयवस्तुहरू हो। त्यो सही हिसाब किताबको सही निर्णय, सही काम राष्ट्र र संविधान र कानुन बमोजिम चल्ने भइदिए त यो समस्या त आउँदै आउँदैन, नचलेर आएको हो यो त सबैले। अहिले यहाँ कसैले के भने प्रतिशोध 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 भनेको छ नि, प्रतिशोध सबैले ल्याएको छ, यहाँ सबैले प्रतिशोध ल्याएको छ। तर यहाँ मात्रै नभएर हाम्रो छिमेकी भारतमा पनि ल्याएको छ, अरू अरू देशमा पनि ल्याएको छ प्रतिशोध हो, बङ्गलादेशमै देखिहाल्नु भएको छ हो। आज त कस्तो राम्रो भनेको भोलि नराम्रो भएको छ नि हो। नराम्रो काम कति पनि नगरेर कसैले नराम्रो काम गरेर भने त यो सिर्जनै हुँदैन थियो नि।
ठिक छ। सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ नि पूर्व प्रधानमन्त्रीमाथि अब अनुसन्धान सुरु भइसक्यो भन्ने संवाद आएको छ, यो ठिक छ कि छैन?
ठिक छ, म त ठिक छ भन्छु। किन भन्नु होला भने जो राजनीति गरेर त्यहाँ पुग्ने भनेको मान्छे देश र जनताको हितको लागि सेवा गर्ने सेवक हुँ भन्नुपर्छ। सेवक हो उहाँहरू, के उहाँहरू व्यापारी होइन। उहाँहरूको सम्पत्ति कहाँबाट आयो त? पैसा त्यहाँ कमाएर कमिसन खाएर अनि देश लुटेर जम्मा पार्न भनेर उहाँहरू त्यहाँ गए हो कि होइन भन्नु त्यो प्रश्न गरेन।
देउवामाथि, केपी शर्मा ओलीमाथि लगायत प्रचण्डमाथि अनुसन्धान हुनुपर्छ।
पक्का हुनुपर्छ, छिटो हुनुपर्थ्यो। यो अहिलेको सरकारले ढिलो गरे हो कि भन्छु म त, सबैमाथि हुनुपर्छ, छिटो गर्नुपर्छ, यो त छिटो गर्नुपर्छ।
कसमाथि तपाईँको बुझाइमा?
यो भन्ने त मलाई थाहा छैन नि, को कसले बदमासी गरेको छ, तिनीहरूको सम्पत्ति होइन, सम्पत्ति यसको यति सम्पत्ति छ, यो यति कहाँ छ भन्ने कुरा न म कसैसँग माग्न गएको छु, न खाएको देखाएको छु, न कसैले के गरेको देखाएको छु।
तपाईँ त यो देशको विज्ञ हो नि त, राजनीतिज्ञ हो, तपाईँले प्रश्न पारिदिनुपर्छ। कसमाथि तपाईँको पनि आशंका छ?
सुन्नमा आएको कुरा मात्रै हो के हो, सुन्नमा आएको कुरा हो। त्यो त अब फाइलहरू थुप्रै छ अरे, अनि अब कसको ब्याङ्क मौजादात कति होला, कुन कुनमा कहाँ कहाँ ठगी गरे। अब अहिले त यहाँ त के गरिदिएको छ भन्दाखेरि त यो कानुन बनाउने ठाउँमा जानेहरू त जनता ठगी गर्ने थलो बनाइदिए हो, भ्रष्टाचार गर्ने थलो, ठगी गर्ने थलो भयो। त्यहाँ त सम्पूर्ण कार्यालयहरू त सरकारी कार्यालय रहेन हो, दलाली अफिस, दलाली कार्यालय जस्तो भइदियो हो। न्याय किनबेच गर्नुपर्ने अवस्था सिर्जना भयो देशमा। त्यो परिस्थिति सिर्जना किन भयो त्यो कुराको अब बुझ्नु पर्दैन, त्यहाँ पुग्नु पर्दैन। त्यसो भएर जसले भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही गरेर उसलाई कारवाही पनि म त के भन्छु भने आजीवन उसलाई कारावास राखिदिनु हो। उसको पुर्ख्यौली सम्पत्ति उसको छोराले केही नै गरेको छैन होला, बिचरा त्यो सानो बच्चा रहेछ भने उसले केही नै गरेको छैन भने उसलाई सुकुम्बासी बनाएर मारिदिनु भएन। र ऊबाट जति बदमासी भएको छ त्यो सम्पत्ति जति सबै राष्ट्रियकरण गर्नुपर्छ।
त्यसो पुरानो नेताहरूमाथि जो चाहिँ नि उच्च पदस्थ बने त्यहाँसम्म पुग्नुभयो, उहाँहरूमाथि अनुसन्धान हुनुपर्छ।
सबै कर्मचारीदेखि सबैको त्यस्तो बदमासी जसले गरेको छ त्यसमाथि त कारवाही हुनुपर्छ नि बाबा, कारवाही हुनु पर्यो नि। त्यो नभए त देश त कहिले पनि उँभो लाग्दैन नि, कसरी देश बन्छ?
यो राम्रो काम भइरहेछ।
होइन, बदमासलाई कारवाही गर्ने काम राम्रो भएको छ, तर यहाँनिर एउटा कुरा छ क्या तपाईँलाई,
अब संवाद जोडौँ, त्यसो भए अर्को संवाद जोडौँ। अर्को संवाद के जोडौँ भने अब केपी शर्मा ओली र चाहिँ नि रमेश लेखक पक्राउ पर्नुभएको छ। यो पक्राउ चाहिँ नि सम्पत्ति शुद्धिकरणको विषय होइन, अरू अरू व्यक्ति परेका होलान्, त्यसमा चाहिँ नि पूर्व ऊर्जा मन्त्री पर्नु भएको छ सम्पत्ति शुद्धिकरणमा। तर केपी शर्मा ओली र चाहिँ नि रमेश लेखक चाहिँ नि भाद्र 23 र 24 गतेको घटना, विशेष 23 गतेको घटनाका जिम्मेवार र दोषी करार गरेर चाहिँ उहाँहरूलाई हत्यारा नै भनिएको छ। त्यहाँ त लापरवाही पुरा हत्या लिएको भनेको छ, हत्यारा भनौँ न अहिलेको लागि यही भाषा प्रयोग गरेको छ भनेर उहाँहरूलाई पक्राउ गरेको छ। यो पक्राउलाई तपाईँले कसरी लिनुभएको छ त?
अब के छ भन्नु होला भने हो, मैले पनि हेरेको छु, ज्यान मारा हत्यारा, बच्चाहरू मारेर बाबुआमालाई रुवाएको हो, ती कुराहरू आएको छ। अनि त्यो गर्ने जिम्मेवारी उहाँहरू हो कि होइन? संविधान भन्नेहरूले पढ्न पढ्लान् हो, जिम्मेवार व्यक्ति हो कि होइन?
अनि यो पक्राउ तपाईँले कसरी हेर्नु भएको छ? ठिक छ या छैन? यति मात्र जोडौँ न,
यस्तो हो, एउटा कुरा यति हो, के हो भन्नु होला भने घटना नहुनु पर्ने थियो, नहुनु पर्ने हो, घटना नहुनु पर्ने हो। के छ भने मलाई तपाईँलाई तत्काल एउटा सानो कुरो स्मरण गराउँछु यही विषयलाई जोडेर, त्यही जोडेर भन्दैछु।
पछि आउँछु म। तर केपी शर्मा ओलीलाई यो घटना चाहिँ जोडेर चाहिँ नि पक्राउ गर्नु ठिक हो कि होइन भन्नु खोज्छ तपाईँले?
अब कस्तो,
जनताले त प्रशंसा गरेका छन्, राम्रो भनेका छन्, तपाईँले व्याख्या गर्दाखेरि भन्नु खोजेँ।
अब त्यो दिनको घटना भन्नुहोस् न, मान्छे मरेको त मान्छे मरेको कुरा भयो, घटनाको कुरा गर्नुभयो भने
युवाहरूको चाहिँ नि मृत्यु भएकै हो, त्यसमा चाहिँ काहीँ पनि प्रश्न छैन। दोषीको भनेर चाहिँ नि करार गर्दै गर्दाखेरि अहिलेको हिसाबले चाहिँ नि 23 गतेको घटना र त्यही कारण चाहिँ 24 गतेको घटना घटेको, त्यसको चाहिँ मुख्य पात्रहरू दोषीहरू भनेका अहिले दुईजना पक्राउ पर्नु भएको छ, एमालेका अध्यक्ष र काङ्ग्रेस नेता लेखक।
अब प्रमुख ठाउँमा यो देशको मेरुदण्ड भएर प्रमुख कार्यकारी भएर बसेको मान्छेलाई दोष लाग्दैन भन्न मिल्दैन हो। अब कुरो के छ भन्नु होला भने पक्राउ गर्ने कुरा जुन कुरा छ म भन्दैछु,
थप प्रश्न पार्दैछु तपाईँले अझै बुझ्नु, दायित्व थियो होला उहाँहरू, म अझै प्रश्न। राज्य अपराध संहिताको धारा 281-82 अनुसार लापरवाहीपूर्वक हेलचेक्राइपूर्वक हत्या लिएको गरेको भनेर व्याख्या गरेको छ। त्यो मुद्दामा चाहिँ उहाँहरूलाई पक्राउ गरिएको छ। यो मुद्दा ठिक छ छैन भन्ने तपाईँलाई म सोध्दैछु।
ए मुद्दा ठिक छ छैन भन्न चाहिँ मैले मिसिँदै हेर्नुपर्छ भन्न सक्ने हुन्छु।
पक्राउ गरेको भन्न खोजे, पक्राउ गरेको भन्दैछु
तर पक्राउ गर्ने कुरा जुन कुरा छ, पक्राउ गर्ने कुरा चाहिँ के छ भन्नु होला भने अब जसले गल्ती गर्यो, गल्ती गरेपछि त पक्राउ त हुन्छ नै, तर त्यहाँ चाहिँ त्यो दायित्व प्रधानमन्त्री र गृहमन्त्रीको हो कि उनीहरूले थाहै नपाइकन प्रहरीले गर्ने अधिकार छ कि गरेन भने के हुन्छ हो? यो ठुलो संवेदनशील विषय हो। त्यसो भएर हेर्नुहोस्, गौरीबहादुर कार्कीको जुन आयोगले गरेको सिफारिसको आधारमा भनिएको छ होइन त,
तपाईँले के बुझ्नु भएको छ त्यसो भए? त्यो प्रतिबन्ध सार्वजनिक भएको छैन, सरकारको तर्फबाट सार्वजनिक भएको छैन, सामाजिक सञ्जालबाट मात्र यो बाहिर आएको, सरकारले यसलाई कार्यान्वयन गर्छु भनेको छ,
त्यो प्रतिवेदनकै आधार भनेको छ, सुनेको छु मैले चाहिँ, हेर्नुहोस् हो। तर त्यसलाई के भन्दा हामीले पढ्ने गरी आएको छैन, मैले पढ्न पाएको छैन, थाहा छैन हो।
राज्यको तर्फबाट आएको छैन।
तर त्यसरी गौरीबहादुरको कार्कीको भनिएको छ। अब अगाडिदेखिको मल्लिक आयोगदेखिको यहाँ त प्रतिवेदनहरू त कुनै कार्यान्वयन भएको छैन। त्यो त के भन्दा कार्यान्वयन गरे भन्ने यसो अलिकति आवाज उठ्छ, अनि हामीले आयोग बनायौँ भन्यो, आयोगले यसो गरेको छ भनेपछि थन्क्याइदियो फालिदियो। यहाँ त के गरिराखे भन्नु होला भने हामीले लुट्न हुन्छ, जति लुटे नि हुन्छ, हामीलाई कसैले गर्दैन भनेर तपाईँले सुन्नु भएको थियो होला कुनै दिन हाउसमा। हामीले नीतिगत निर्णय गरेमा कसले कारवाही गर्ने, के कारवाही हुन्छ, के को कारवाही हुन्छ, कसै कारवाही नै हुँदैन भने नि तपाईँले सुन्नुभयो होला हो। त्यस्तो पनि भने लाजमर्दो कुरा क्या, यो नेपाल मात्र नभएर विश्वले नि सुन्छ जान्छ भन्ने कुरा पनि हेक्का राखेनन् हो। अनि कुरो के गरे त भन्दा देश लुट्नको लागि यहाँ राजालाई निलम्बन गर्ने, राज संस्था हटाउने काम देश लुट्नको लागि हो भन्ने प्रमाणित गरेनन्, विदेशीको गुलामीहरूले गुलाम गरेनन्। म यो के भन्छु भन्नु होला भने अब बालेन सरकारलाई विदेशीको गुलाम नभन्नुहोस् भन्छु मैले। यहाँभन्दा अगाडिको विदेशीको गुलाम तपाईँलाई थाहा छ, राजा वीरेन्द्रले शान्ति क्षेत्र गरेको त धेरैचोटि भनिरहनु परेन, आफ्नो राज्य भिषकमा राखिबसिएको थियो। त्यो कुरो भत्काउनलाई तत्कालीन पञ्चायती व्यवस्थामा प्रधानमन्त्री मरिचमान श्रेष्ठ थियो हो। त्यति बेला भारतले तत्कालीन परराष्ट्र सचिव एसके सिंहलाई पत्र लेखेर पठाएर नेपाली सेना, राष्ट्रिय सुरक्षा परिषद र परराष्ट्र नीति भारतले लिन चाहन्छ भनेर पत्र लिएर आएको थियो। मैले तत्कालीन अवस्थामा सामाजिक सञ्जाल, पत्र पत्रिका सबैबाट याद छ मलाई अलिकति के, त्यसरी आएको थियो हो। त्यसरी आउँदाखेरि अहिले भएदेखि के त भन्दाखेरि प्रधानमन्त्री भाठा जो जो एउटा सचिव सचिव सबै पुग्ने, राजा वीरेन्द्रले भेट दिइबक्सेन उसलाई हो। मरिचमानले के भने भने यो स्वीकार हुन सक्दैन भनेपछि परराष्ट्र सचिव एसके सिंह फर्क्यो भारत हो। फर्किने बित्तिकैमा आन्दोलन चलाएर 46 साल ल्याइदियो। भारतको इसारामा 46 सालको आन्दोलन आएको भन्नलाई मलाई कति पनि किन्चित धक लाग्दैन। किन? त्यो आन्दोलनमा पूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर गणेशमानको घर चाक्सीबारीमा बसेर राजा वीरेन्द्रलाई पेलम पेला गरेर राजा वीरेन्द्र धुरु धुरु रोएर, किन त भन्दा आफूले बनाउन खोजेको शान्ति क्षेत्र नेपाल सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउँछु भनेको नेपाल, समृद्ध नेपाल र सुखी नेपाली देख्न चाहन्छु भनेको राजा वीरेन्द्रलाई धुरु धुरु रुवाएर पेलम पेला गरेर तिमीहरूको पेलम पेला गर्नुभन्दा बरु ठिक छ, म यो यही मेरो शान्ति क्षेत्र गएर प्रजातन्त्र भएर यही राम्रो हुन्छ भने म यति यति कुरा सहन्छु भनेर त्यो पीडा, मुटुको पीडा दुखेको सही सही रोएर त्यो बेलामा बहुदल घोषणा गरेको हो के। आज यो देश शान्ति क्षेत्र भइदिएको भए तपाईँ हामीलाई सम्पूर्ण नेपालीलाई घाटा के हुन्थ्यो, हानि के हुन्थ्यो त हो।
अनि शान्ति क्षेत्र बनाउने वीरेन्द्र राजालाई वीरेचोर देश छोड भन्न कसले लगायो त? हो, हेर्नुहोस्, अब त्यस्तै कुरो तपाईँलाई भन्छु, भयो त्यही सेरोफेरोमा कसरी भयो म प्रमाण दिन सक्दिनँ। दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको स्वर्गारोहण भयो, दिपेन्द्र पनि हो, त्यसपछि राजा ज्ञानेन्द्र राजा भएको हो। राजा ज्ञानेन्द्र राजा भइसकेपछि अब त म लिन्छु भन्ने थियो होला नि हाम्रो छिमेकी भारतलाई पनि, हो, त्यो स्वार्थ मेरो सिद्ध गर्छु भन्ने थियो होला, हो। त्यो स्वार्थ सिद्ध गर्न नसकेपछि, नसक्दाको अवस्था पहिले अब त्यहाँको जनरलले, पूर्व जनरलले भनेको त तपाईँले सुन्नुभयो होला, सम्पूर्ण कुरा माओवादी जन्माउने, हुर्काउने, पाल्ने, पोषण सम्पूर्ण कुरा त यहाँबाट गरे। अब यहाँबाट गोली गट्टा लडाकु जम्मै यहाँबाट लगेको, पैसा सबै लगेको, त्यसको सबै जिम्मेवारी पाउने सीताराम येचुरीले गर्थ्यो यो काम भने त तपाईँले पनि सुन्नुभयो होला। अनि भारतले यतातिर सरकार पक्षलाई नि माओवादीलाई हान भनेर हतियार दिने, उता माओवादीलाई नि फेरि सरकार पक्षलाई हान भनेर हतियार दिने। अनि यहाँ मऱ्यो को त भन्नुहोस् त? नेपाली नेपाली मर्या। कसैले यहाँ भने हुन्छ म निष्पक्ष भन्न मन लाग्छ, त्यो युद्ध जनयुद्ध हो कि होइन भनेर एमाले र माओवादी भन्नेहरूको बिचमा द्वन्द्व भएको थियो नि, हो। म जनयुद्ध भन्छु, किन जनयुद्ध भन्छु भन्नु होला भने जनता जनताको युद्ध, जनताको युद्ध हो। हामी नेपाली सेना भने पनि माओवादी जोसुकै भने नि जनताद्वारा जनतै मारिया हो नि त, हो हो, त्यसै भएर जनयुद्ध भनेको।
अब संवाद जोडौँ, हामी 23 को 24 गतेको घटना जोडौँ। यो संवाद यहाँभन्दा हामी धेरै अगाडि गइसक्यौँ, देश धेरै अगाडि गइसकेको छ।
अनि मैले थोरै भन्नु पर्दा राजा ज्ञानेन्द्रलाई यो आउट गराउने कुरामा पनि हाम्रो छिमेकीको हात छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
यहाँबाट यहाँ संवाद जोड्छौँ। अब ठिकै छ। 23 र 24 गतेको घटनामा चाहिँ जसरी चाहिँ छानबिन भएर आउनु पर्थ्यो, त्यो प्रतिवेदन अहिले पनि आएको छैन, अहिले पनि प्रश्न उठिरहेका छन्, किन आउन सकेन तपाईँले बुझ्दाखेरि?
किन आउन सकेन भन्नुभन्दा, आउन किन सकेन भन्नुभन्दा आउनु पर्छ।
गौरीबहादुर कार्कीको प्रतिवेदनले समग्र घटनालाई तथ्य सत्य आधारमा चाहिँ नि बाहिर ल्याउन सकेन। उहाँहरूले बोलेको संवाद के हो भने हामीसँग टाइम भएन, टाइम थिएन।
त्यो विवादित भयो भनेर नि धेरै विज्ञहरूले बोल्नु भएको छ, मैले सुनेको छु। तर के हो त त्यहाँ के छ ल्याएर सार्वजनिक गर्नु पर्यो, त्यो मात्रै सार्वजनिक गरेर भएन, यहाँबाट मल्लिका आयोगसम्म पुगेर त्यो सार्वजनिक गर्नु पर्यो र त्यो फाइल झिक्नु पर्यो।
पहिला 23 र 24कै कुरा गरौँ न, यो मल्लिक आयोग सायोगको कुरा छोड्नु, त्यो त धेरै टाढा कुरा छ अहिले।
हो, 23 र 24 को पनि को कोबाट
पहिला 23 र 24को त्यही घटना बाहिर आएन, के हो, कसरी भयो, किन भयो भन्ने कुरै बाहिर आएको छैन।
कसले गल्ती गरेर कारवाही गरेर देश बर्बाद भएको, यत्रो क्षति भएको हो, त्यो सबैलाई कारवाही गर्नुपर्छ, छिटो गर्नुपर्छ, तत्काल गर्नुपर्छ भन्छु म त।
तपाईँले बुझ्दाखेरि, तपाईँको आँखाले हेर्दाखेरि, अध्ययन गर्दाखेरि यो घटनासँग को जोडिया छ नि त तपाईँले बुझ्दाखेरि?
अब यो घटनासँग जोडिया त अहिले यहाँ सरसर्ती देखिने कुराहरू हेर्दा त अब त्यो बेला सरकार यसै जोडिने भइहाल्यो, हो, आन्दोलनकारी जोडिने भइहाल्यो।
यो सरकार पनि जोडिन्छ त्यो घटनामा।
अब आन्दोलनकारी को को थियो? आन्दोलनकारी त धेरै थियो, बेग्लै कुरा भयो, किनभने के माग्न गएको थियो त सबैले त एउटै कुरो त मागेको थिएन। कतिजना त त्यहाँ त के भन्दाखेरि सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध हटाउनु पर्यो भन्ने थियो, हो। त्यसपछि अब त्यहाँ विभिन्न कार्यालय आगो लाउन, सिंहदरबार जलाउन को को गए, किन गए, अब त्यहाँ त्यत्रो तिनवटा गुल्म हुँदाखेरि सेनाले चुपो लाएर किन हेरिरह्यो, पछि कुरा आयो के त भन्नु होला भने आदेश आएको थिएन, अब आदेश मान्ने सेना, संविधान मान्ने सेना भनेर भन्यो, आगो निभाउन आदेश मान्नुपर्छ, अनि संविधान मान्ने सेना भनेर सेनाले भन्यो। त्यो सेना संविधान मान्ने हो भने राजा परमाधिपति सेनाधिपति भएको राजाको लाई अब नमानेर आफै घोषित आफैलाई राष्ट्राध्यक्षको जिम्मेवारी दिएर राजालाई निलम्बन गर्दा यो सेना के हेरिरहेको थियो? तपाईँको भित्री मनले सोच्यो भने त्यो कुरो हो कि होइन भन्नुहोस् त, के हेरिरहेको थियो त यो सेना? पृथ्वीनारायण शाहले जसले देश निर्माण गर्यो त्यसले बनाएको
त्यो अवस्था किन आयो भन्नुहोस् तपाईँलाई म सोद्धा, त्यो अवस्था किन आयो त? शून्यतामा किन देश गयो? यो घटनासँग को जोडे, किन जोडी, किन यस्तो घटना भयो?
होइन। यो चाहिँ अवस्था चाहिँ म
जनता आएरै सडकमा यस्तो भयो कि अन्य कारण हो?
दुईटा कुरा छ, के छ भन्नु होला भने यो परिस्थिति ल्याउनलाई मलाई लाग्छ म प्रमाण दिने मान्छे चाहिँ होइन, विदेशीको हात छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ, विश्वास लाग्छ।
यसको आधार के त? आधार त सोध्नु पर्ला नि तपाईँले।
आधार त तपाईँलाई भनिरहनै पर्दैन, मैले भन्नुपर्छ। डोनाल्ड ट्रम्पले समेत भनिसकेको कुरा म सानो मान्छे सोधेर तपाईँले के लिनुहुन्छ? डोनाल्ड ट्रम्पले भनेको छैन यहाँबाट पैसा लगेको हो भनेर। ब्रायन मासले भन्नु भएन अमेरिकी पैसा लगेर त्यहाँको धर्म मास्नलाई लगेको भनेर। त्यही दिन नि पशुपतिनाथ मन्दिर भत्काउन गएको भन्ने तपाईँलाई थाहा छैन? त्यो जानी जानी अनि मलाई प्रश्न सोधे के भयो भन्नुहोस् त, यसको के औचित्य रहन्छ? त्यो त यो त्यत्रो साम्राज्यवाद अहिले उहाँ जसले इरान हानेर धुमधाम मचाइरहेछ, उसैले भन्यो।
यो घटनाहरूको मुख्य दोषी चाहिँ नि केपी शर्मा ओली र रमेश लेखक हुन्।
अब मुख्य दोषी अब त्यहाँ चाहिँ मुख्य ठाउँमा बसेकाले जिम्मेवारी लिनै पर्छ, त्यो कुरा पक्का हो। तर त्यहाँ कारबाही कति हुनुपर्ने, हुनु नपर्ने, आयोगले कति दोषी ठहराएछ, किन ठहराएछ, त्यो कुरो चाहिँ मैले हेर्न पाएँ भने अलिकति बोल्न सकौँला। र अब के होला त, त्यो त भन्दा अदालतमा त पक्कै पेस हुन्छ। कति दिन म्याद बढाएको छ क्यारे, कति कहिलेलाई छ, आजैलाई छ कि के छ, हो
बन्दी प्रत्यक्षीकरणको आज सुनाइ।
सुनवाई हुँदैछ क्यारे। अब त्यहाँ सुनवाई हुँदाखेरि त अदालतले हेर्दाखेरि पनि हेर्नुपर्छ, हेर्ला त्यो उनीहरूको गल्ती केही छ कि छैन त, छैन भने सफाइ देला, छ भन्ने शङ्का लगाइराख्ने भन्ला। तर यहाँको न्यायालय के भएको छ भन्नला भने कहिल्यै पनि तुरुन्तै सही कुरामा निर्णय दिएको छैन, ऊ पनि प्रभावित भएको होला होला भन्ने कुरा नभएर त्यो त पूर्व बारको अध्यक्षले आफै पनि भन्नुभएको छ हो, त्यसमा केही कुरै भएन।
अब त्यसो भए यो सरकारले चाहिँ नि देशमा सुशासन ल्याउनु ठुलो अपेक्षा छ जनताबाट। जनताले यो सरकारलाई चाहिँ नि 2/3 बहुमत दिएर चाहिँ सदनमा पुर्याएको छ। अब त्यो घटना सम्झिन चाहनुभन्दा पनि जनताले चाहिँ नि विकास खोजिरहेका छन्, निकास खोजिरहेका छन्, सुशासन खोजिरहेका छन्, देशको मुहार परिवर्तन भएको हेर्न खोजिरहेका छन्। यो सरकारबाट सम्भव छ छैन? अब
यो सरकारसँग सम्भव छैन, सम्भव हुनपर्छ, हुन्छ, छ पनि छैन पनि, दुईवटा कुरा छ।
किन किन सम्भव छैन भन्नुभयो तपाईँले? सम्भव किन छैन भन्नुभयो?
ल हेर्नुहोस्, किन छैन भन्नु होला भने किन छ र किन छैन म दुवै कुरा भन्छु,
त्यहाँबाट सुरुवात गर्नु। बलियो सरकार छ, 2/3 सरकार बनेको छ, तपाईँ सम्भव छैन भन्नुहुन्छ, कारण के त भन्नु खोजेँ?
सुन्नुहोस्। अब के छ भन्नु होला भने यो 72को दस्तावेज संविधानै हो, जसले बनाए नि लुटेराहरूले गराए लुट्या नि ठिकै हो भन्ने हो नि। यो सरकार चल्दै चल्दैन, यो फेल भइ नै हाल्छ हो। यो सरकार पास हुनको लागि 63 सालमा प्रधानमन्त्रीले गल्ती गरेको काम सच्याउनु पर्छ। आफैले आतङ्ककारी घोषणा गरेकोलाई आतङ्ककारी भनेर ल्याएर मान्छे आतङ्ककारी हुन्छ कि हुँदैन, अनि उसले बनाएको चाहिँ संविधान सभा घोषणा गरे संविधान सभा वैध हुन्छ कि हुँदैन, कस्तो गरे हुन्छ, ती सबैलाई कारवाही गरेर त्यो सही टुङ्गोमा पुग्ने हो भने 63मा पुग्नुपर्छ क्या। मैले अघि नै तपाईँलाई भनिसकेँ।
अनि तपाईँले भन्नुभयो यो संविधान विकासको बाधक कसरी हो त भन्नु खोज्या, निकासको बाधक कसरी हो, कारण के त?
ल यो सुन्नुहोस्, कसरी बाधक हो भन्ने कुरा त तपाईँलाई यसै थाहा छ।
संविधानले विकास गर्न दिँदैन किन?
दिँदैन दिँदैन भन्ने कुरा मैले तपाईँलाई यहाँ भने, किन भन्नु होला भने ऊ आफै खराब गर्छु भनेर आएछ क्या सुरुवातमै।
के कारणले विकास गर्न दिँदैन यो संविधानले?
उसले भन्दैमा यहाँभित्र पस्दैमा म बदमास हो खराब गर्छु भनेर आएछ, पहिल्यै भन्यो नि उसले त।
कसरी?
ल हेर्नुहोस्, यो दुइटै बदमास बदमासको थियो हो। यो त्यो बेला सरकार निलम्बन गर्ने चाहिँ बदमास भयो नि, म बदमास हो बदमास गर्छु भनेर उसले बदमासी गर्यो, निलम्बन गर्यो। अब अर्को के त भन्दाखेरि जङ्गलमा युद्ध गर्दै थियो, भूमिगत युद्ध गर्दै थियो, अनि उहाँ आतङ्ककारी घोषणा गर्दै थियो, अनि आतङ्ककारी आतङ्ककारी मिलेर बनाएको दस्तावेज संविधान भन्नुहुन्छ। अनि त्यस्तो त्यो आतङ्ककारी आतङ्ककारी मिलेर बनाएको दस्तावेजलाई ठिक भनेर यो सरकारले गयो भने यो सरकार बाँधिँदैन त्यहाँ।
यो त तपाईँको व्याख्या भयो। संविधानले विकासको काहीँ बाधक छैन, संविधान बाधक छैन विकासको लागि, सुशासनको लागि बाधक छैन।
यो सरकार हो संविधान बाधक छ, यो संविधान बाधक छ, मैले बाधक छ भनिरहेको छु, बारम्बार भनेको छु, हिजो नि भनेको छु, आज छु।
नेताहरू समस्या होला, नेताहरूको चरित्र समस्या होला, नेताहरू चाहिँ कृपावाद, नातावाद, भरोसामा लागिन चाहिँ होला प्रश्न, तर यसको मतलब संविधानले विकासको लागि काहीँ पनि रोकेको देखिँदैन।
होइन होइन, यसले भनिरहेको छ त, तपाईँ त्यसो भन्नुहुन्छ, यो त पक्का नि म बदमास हो यसैमा छ भन्ने कुरा त यसले आफै प्रमाणित गरेको छ बाबा।
तपाईँको व्याख्या विश्लेषण के सुनिन्छ भने राजा आएपछि सबै ठिकठाक हुन्छ।
सुन्नुहोस् सुन्नुहोस्, यहाँ के त भन्दा अब कन्टोनमेन्टदेखिको अब यतिजना 30-35 हजार भन्यौँ, 7,000 भन्दा थिएन भनेर पुष्पकमलले भन्नुभएकोदेखि विभिन्न कुरा उठाएछन्। अब त्यहाँ आतङ्ककारी भनेर आफै आतङ्ककारी घोषणा गर्छ। अनि अर्को कुरो के आएछ भन्दा बाबुराम भट्टराईले आफै भन्नुभएको छ, गिरिजा प्रसादले त फलानु चौकी हानिदिनु भन्नुभएको थियो भनेर। त्यो के गरे रहेछ भन्ने कुरा स्पष्ट भएको छैन। अनि त्यसरी बनाएको यो देश बर्बाद बनाउने लेखेको कागज हुल हुज्जत गरेर आएको कुरालाई त्यसलाई संविधान सभा भन्ने, त्यो संविधान सभाले दिएको संविधान भनेर यसो गर्ने। योभन्दा पहिला कानुनी राज्यको मान्यता थियो नि, कानुनी राज्यको मान्यता, अहिले कानुनी राज्य छ।
अब त्यसो प्रश्न पार्नु, त्यसो भए बालेन सरकार कसरी सफल हुन्छ? बालेन यो सरकार चाहिँ कसरी सफल हुन्छ? जनताको हितमा कसरी काम गर्न सक्छ?
सफल हुनलाई त मैले त्यही नै भने, 63 सालमा मिचेको संविधान मिच्नेलाई दोषीलाई कारवाही गरेर अख्तियारको दायरामा त उनीहरूलाई लानुपर्छ। बालेन्द्र सरकार त अहिले त दोषी भएको छैन नि त्यहाँ त।
मुछेकै छैन नि काहीँ नि। अब आफूलाई मुछ्ने काम बालेन्द्र सरकारले गर्नु हुँदैन, त्यहीँ मुछे त अनि बालेन्द्र सरकार ती फसिहाल्यो नि।
त्यही त निष्पक्ष भएर उहाँले चाहिँ नि शक्ति र अधिकारको प्रयोग गरेर चाहिँ नि गलत गर्नेमाथि दण्ड बजाउनुपर्छ बालेनले।
बजाउनु पर्छ, त्यो कुरा पक्कै हो, त्यो 63मा पुग्नै पर्छ। र यहाँ देखिँदै देखिएन मियो बिनाको दाइँ। एउटा कुरा हेक्का राख्नुपर्छ कि राज संस्था स्थापित गर्ने कि देश विस्थापित गर्ने, त्यो कठिन घडीमा देश छ क्या अहिले। राज संस्था स्थापित गर्ने कि देश विस्थापित गर्ने हो। राजा ज्ञानेन्द्रको शासन किन गएको? जनताले फाले भन्नुहुन्छ, जनताले फाले हो, जनताले फाले होइन। मतलब म त कति त्यसमा विश्वास गर्दिनँ। नेपालको सम्पदा जोगाउन खोजेका कारणले ज्ञानेन्द्रको शासन गएको हो।
तपाईँको निष्कर्ष भनेको, संवाद भनेको बालेन सरकारले राज संस्था स्थापित गर्नुपर्छ
गर्नुपर्छ, त्यो त पक्कै गर्नुपर्छ। त्यो गर्नु भएन भने बालेन्द्र शाह फेल हुनुहुन्छ।
तपाईँको नजरमा।
मेरो नजरमा त होइन त्यो त, मैले देखाएँ भने देखाएको कुरा भन्ने, नभएको कुरो त म कहाँ भन्ने र नभएको कुरो त मैले भन्नु हुँदैन नि, भएको कुरो भन्ने पनि तपाईँबाट आएर नहुने कुरा मैले भन्नुहुन्छ र? मैले उहाँलाई सुझाव भन्दैछु,
देश फेल हुँदैन तपाईँको नजरमा चाहिँ राजा आएन भने फेल होला,
उहाँ सफल हुनुहोस्, बालेन्द्र शाह सफल हुनुहोस् भन्छु म।
काम गरेर देखाउनुपर्छ।
मैले त के भन्छु, यहाँ अहिले भनिरहेछ सुन्नुहोस्, हिटलर बन्न खोज्ला, हिटलर भन्दैछ नि, म त बालेन्द्र शाहलाई हिटलर भनेको त्यो बेलाको हिटलर चाहिँदैन नि। सम्पूर्ण खराब काम गर्नेलाई चाहिँ कारवाही गर्ने तपाईँ हिटलर बन्नुहोस् हो। अनि सर्वसाधारण नागरिकले सुशासन पाओस्, भ्रष्टाचार नहोस् देशमा, देशको समृद्धि होस्, खाडीका युवाले नेपालमा काम पाओस्। म यहीँबाट बालेन्द्र शाहलाई के भन्छु भन्नु होला भने यहाँ चाहिँ थुप्रै अवसरहरू छ, सबै युवालाई यहाँ ल्याएर रोजगारी दिएर यहाँबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा गएर विदेशी मुद्रा आर्जन गरेर यो देश सम्पन्न हुने अवस्था छ।
हस् मिनट टुङ्गी। हस् हस्, यहीँ टुङ्गी, हामी टाइम कम छ।
तत्काल त्यो काम गर्नुहोस्, मियो गाड्नुहोस् पहिला भन्छु। बालेन्द्र शाह सफल हुनुहोस्, 40 वर्ष शासन गर्नुहोस्।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हस् हस्
हस्, नमस्कार, धन्यवाद। मलाई मेरो कुरा राख्न दिनुभएकोमा माउन्टेन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद।
हस् हस्
सबै दर्शकहरूलाई नमस्कार, धन्यवाद।
हस्। दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि यो नयाँ सरकारको काम गराइ सुरुवात कस्तो छ भन्ने पाटोमा संवाद गऱ्यौँ। यो सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सक्नुपर्छ र आजसम्म गलत गरेका व्यक्तिहरूमाथि अनुसन्धान गरेर चाहिँ निष्पक्ष छानबिनको दायराभित्र विभिन्न व्यक्तिहरूलाई ल्याउन सक्नुपर्छ, प्रश्न उठेका व्यक्तिहरूलाई ल्याउन सक्नुपर्छ र देश सुशासनको बाटोमा हिँड्ने लहरमा चाहिँ यो सरकारले अगाडि लान सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवाद र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।